साथीहरू, जिमी निसामले अबुधाबी टी10मा करोडौँ रुपियाँ छोडेर अबुधाबी टी10लाई छोडेर नेपाल प्रिमियर लिग खेल्न आएका थिए। सबैभन्दा सुरुमा त जिमी निसाम, यसै गरी डेभिड मलान र रवि बोपाराको लागि चाहिँ यस भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गर्नुहोला। हालै कमेन्ट्री गर्ने क्रममा डेभिड मलानले भनेका छन् कि उनको भेट चाहिँ बङ्गलादेश प्रिमियर लिगमा जिमी निसाम र रवि बोपारासँग भएको थियो र दुवैजनासँग उनले सोधेका थिए नेपाल प्रिमियर लिग कस्तो छ भनेर, र दुवैजनाले एकदमै उत्कृष्ट कमेन्ट गरे र जिमी निसामले त के पनि भन्यो भने मैले अबुधाबी टी10 लिगलाई पनि छोडेँ र नेपाल प्रिमियर लिग खेल्न गएको थिएँ। र यो सुनिसके पश्चात उनले पनि आफूलाई कुनै अपर्च्युनिटी आयो भने खेल्ने चाहिँ त्यो सोचेका थिए र जब अपर्च्युनिटी आयो डेभिड मलानलाई, उनले भनेका छन् कि एक सेकेन्ड पनि नसोचिकन उनी नेपाल प्रिमियर लिग खेल्नको लागि राजी भएका थिए। र यति बेला उनले नेपाल प्रिमियर लिगमा आएर, नेपालमा आएर सबैको तारिफ गरिरहेका छन्, हस्पिटालिटीको तारिफ गरिरहेका छन्, नेपाली फ्यानको तारिफ गरिरहेका छन् र यो सबै कुराहरू चाहिँ नेपालको लागि, हामी नेपाली क्रिकेट फ्यानको लागि एकदमै प्राउड मोमेन्ट रहेको छ। मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ।